नमस्ते, welcome फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ म लाटा भ्लग बनाएछु। त्यो दिन चाहिँ सुट चाहिँ अब के चल्यो होइन, भिडियो चाहिँ रेकर्ड गरेछु, तर मलाई त्यो बोल्नु पनि मन नलागेको, चल्न पनि मन नलागेको, लाटा टाइपको भ्लग भइसक्यो मेरो। अनि अहिले भोइस दिँदैछु। अब म चाहिँ आज जाँदैछु टिरिक मिरिक भएर चाहिँ मेरो चाहिँ राष्ट्रिय परिचयपत्र छैन, बनाउनको लागि जाँदैछु। फेरि स्किन पनि के गर्नु हो, रिसै उठ्ने खालको स्किन छ। यस्तो गर्मी महिनामा पनि ड्राई ड्राई ड्राई, यति ड्राई छ होइन, यति ड्राई। कहिले त म त तोरीको तेल लगाएरै बसौँ जत्तिकै हुन्छ भनेको। मलाई चाहिँ फेरि सानो कुरामा त्यो कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, कहिले चाहिँ अब मान्छे मारौँलै जस्तो रिस उठ्दा पनि मेरो मुड अफ हुँदैन होइन। कहिले चाहिँ सानो कुरामा नि दिनभरि दिमाग खराब हुन्छ हो, त्यो भनेको पनि पो हुँदैन हौ मेरो त। अब दिनभरि अब यो दिन मलाई अब मुड अफ भयो नि बिहानदेखि हो, बिहानदेखि मुड चाहिँ हुन्छ नि यस्तै हो, फुल्लिएकै हो। तर फेरि रिस उठ्ने कपालको कलर पनि हेर्नु नि फेरि खैरी बाँदर खैरी न खैरी। ऐना थिएन नि त मेरो नजिकै, अनि फोनमा हेरेको चित्त बुझेन, अनि फेरि नजिकै लिएर ऐना पनि हेरेको, फेरि दराज खोरी खोरी। यस्तो त दिमाग छ मेरो, यतना यस के भन्छ, यस्तो छ मेरो दिमाग, यस्तो छ यस्तो। पहिला चाहिँ पुरा आइब्रो कोर्ने सिस्टम थियो नि त होइन, चिटिक्क पारेर हो, कन्सिलरले सिनिक्कै पार्ने सिस्टम थियो। पहिला चाहिँ मन पर्थ्यो, अब त्यस्तो चाहिँ मन पर्दैन नि त मेरो त आइब्रो। म त त्यस्तो गर्दा गर्दा आइब्रो झरेर तक्लु चिन्डी भइसक्यो नि त, अनि त्यही भएर अलिअलि अलि मात्रै टचअप दिएँ। त्यहाँबाट अब यतिखेरसम्म पनि अब यस्तै हो मेरो जिन्दगी। रिस नै उठिरहेको रहेछ, खोइ के कुराले हो। आज भेटेँ यो भिडियो, अनि एडिट गरेर लाउँदैछु। एडिट पनि त जान्दिनँ, जोडेर लाउँदैछु भनेकोलाई एडिट। म के के बोल्छु हौ है, बोल्नको त मेरो नै छैन। अलिअलि आइब्रो बनाउँछु, अनि अलिअलि लाली लाउँछु, गालामा अलिअलि रातो लाउँछु, त्यहाँबाट चलिदिन्छु म ड्रेस लगाएर। ड्रेस लाकर मिलेंगे रे।
भक्कु नक्कल पारेर गएर पनि के गर्नु हो? उहाँ गएर के भन्छ, नागरिकता, पासपोर्ट अनि यो राष्ट्रिय परिचय पत्र, त्यसमा फोटो हेर्ने लायकको हुँदैन, नाक मात्रै देखिरहेको हुन्छ। तर पनि यसो नाक मात्रै देखेको हुन्छ। मेरो त झन् सानो छैन अनुहार, झन् राम्रो आउँदैन, त्यही माथि यहाँ आज फुल्लिएको अनुहार छ हो।
फाइनली अघि चाहिँ मेरो मुड पुरा के भएको थियो थाहा छैन होइन। अहिले चाहिँ म हिँड्ने बेला भयो, अब मेरो चाहिँ मुड खुल्दैछ, तर घामले गर्दा बाबा। आज चाहिँ म जाँदैछु राष्ट्रिय परिचय पत्र बनाउनलाई। मेरो चाहिँ अब जुन बेला चाहिन्छ, जुन बेला खाँचो पर्छ त्यही बेला त बनाउनु पर्दो रहेछ। हेर्नु न, यस्तो छ बुद्धि आफ्नो। अब मलाई अहिले राष्ट्रिय परिचय पत्र खाँचो पऱ्यो, अब जाँदैछु बनाउनलाई। कहाँ हुन्छ अब?
नानीले केही गरेर केही कुराहरूको प्रोसेस गर्यो भने अहिलेसम्म त्यति लकी छ मेरो बच्चा। म जिरोबाट यो लेभलमा आएको, मेरै बच्चा पेटमा आएदेखि सबै कुरा सक्सेस भएको मेरो। त्यस्तो हुँदो रहेछ कि।
कसैले कसैलाई
एकदमै म भनिनँ, म त एउटा
40,000 कति पर्छ त्यो?
होइन, 150 सामसुङको फोन अर्कै ल्याइदिएको थियो।
ए, 23 अल्ट्रा।
नेपालको चाहिँ यो 40 पर्ने होला।
23, 24, अहिले 26 आइसक्यो।
ए, सामसुङको।
मैले त 52मा किनेको, यो चाहिँ 15मा किनेको। यस्तो मान्छेले कहाँ राष्ट्रिय परिचय पत्र बनाउँछ? राष्ट्रिय परिचय पत्र बनाउन हिँडेको मान्छे भाउजूको पार्लरमा, भाउजू भन्नाले एकजना चिनेको भाउजू हुनुहुन्थ्यो, उहाँको पार्लरमा आएँ। यहाँ चाहिँ बहिनीको डकुमेन्ट्सको लागि आएर फोटो छोडेर गएँ म। हेर्नुहोस् त्यो हरियाली, फर्सी मकै, चोरेको छाता ओढेर हल्लाउँदै हिँड्दैछु म। म चाहिँ छु मूलपानीमा, मूलपानी पनि होइन, मूलपानी चौर। जामा लाउने यस्तो हिलोमा त बिस्तारै हिँड्नु नि, खत्रै स्कुटर पनि कचक कचक पारिदिन्छ है। किरा जत्तिकै सोध्छ त हौ त्यो स्कुटरवालाले त। तर मलाई हिलो लागेन मात्रै, हिलो लाग्यो भने म ढुङ्गा टिपेर हानिदिइहाल्थ्यो। त्यसको भाग्य बलियो। चाकुनारायण उयो रहेछ। म चाहिँ जोरपाटी ओह्रालो झरेँ माइक्रोबाट, अब लाग्दै लोकेसन तर्फ। आइज, हामी पुग्यो जोरपाटी।
हामी चाहिँ जोरपाटी गएको कि आमामामा, जोरपाटीमा बुझेको होइन। त्यहाँनिर चाहिँ मेरो खासै बनेन पनि। त्यहाँनिरको अध्यक्ष होइन, कस्तो रुड तरिकाको मान्छे के, अलिकति मान्छे चाहिँ तामाङ नै हुनुहुँदो रहेछ, तामाङ हो कि के होइन।
राम्रै आएको छ त। साथी आएको थियो निदाएर केही छैन हौ। साथी आएको थियो निदाएर, साथी आएको मान्छे निदाएर सुतेर केही छैन त्यो। हुन पनि हो, म नि निदाउँछु होला एकछिनमा, म नि निदाउँछु होला। हामी बसेको चाहिँ लगभग
2 घन्टा भयो होला हौ, 1 बजे आइपुग्यो।
हामी आउँदा ट्याक्कै खाजाको खानाको ब्रेक थियो, खाजाको ब्रेक।
1:30 है।
अहिले चाहिँ अनि हामी लाइनमै छौँ, बनेको छैन मेरो चाहिँ। बन रहा है या नहीं बन रहा है हमको पता नहीं।
नामै आएको छैन, कहिले नाम आउँछ, कहिले सानो
यो सुमन तामाङ रातो भयो त आँखा त निदाइछ हो।
रातो भएछ।
टाइम लाग्ने हो नि त, टाइम के अरे। फाइनली मेरो राष्ट्रिय परिचयपत्र चाहिँ बन्यो। अब बनिसक्यो। अब चाहिँ हामी घर जाँदैछौँ। अब चाहिँ हामी घर जाँदैछौँ। यो पनि है चल्दियौँ। अब हामी सक्यो। अब हामी घर जान्छौँ, मोमो खान्छौँ। त्यहाँबाट काम छैन, फेरि हामी सन सिटीतिर जान्छौँ। घर जान्छौँ, मोमो खान्छौँ, सन सिटीतिर जान्छौँ हामी चाहिँ फेरि। के भन्छ,
अझै नि दुईवटा कतिवटा बस लिनु पर्यो?
अब दुईवटा बस। नागरिक, नेपाली नागरिक है हम, नेपाली नागरिक है। नागरिकता नभएर नहुने रे, पासपोर्ट पनि चाहियो के अरे, त्यो पनि चाहिने रे के अरे। ल यो तेरो ठुलोमा अटाउँछ बो।
मात्रै हो कि टोक्ने विचार पनि छ?
के गीत बजायो यहाँ फेरि? 50 होइन, कति पो जोगाउन हौ? 50 जोगाउनु होइन है, कति जोगाउन हो? 100 त बढी लिन्छ, 120 लिन्छ होइन। 100 100 200 रुपियाँ जोगाउनलाई चाहिँ हामी त्यस्तो हालतमा आयौँ। यहाँकोमा त 125 लिन्छ नि त त्यहाँबाट। 100 100 200 रुपियाँ जोगाउनलाई। अब फेरि यहाँ कस्तो छ, यहाँ त जोगिन्छ होला। पायौँ त्यहाँनिर त हावा आउने ठाउँ पनि थिएन है, बेहोस छैन। त्यो बोडे गाडीमा मान्छे कम हुन्छ क्या, त्यो मान्छे गाडी कम्ती हुन्छ कि। बोडे गाडीमा चाहिँ प्याक भएर पसिना तेल यस्तो के खाने, इमली खाने जस्तो बनायो, इमली खाने बनायो, इमली बोडे गाडीले। छाडै छोड्नु पर्ने रहेछ जनतालाई। पाप लाग्छ नि त तारा, गाडी मुरमरा त्यो भन्दा पाप लाग्यो। एको पोलेम चाहिँ मार्को वा। फाइनली हम चाहिँ घर आ गए। यो गाडीमा चाहिँ खाली खाली थियो। हाई हाई हाई, हाम्रो हिँडाइ पनि छ मरद। Thank you so much for watching. Bye bye. Bye bye.